दर्शकवृन्द, यति बेला हामी ललितपुरको चाँगाथलीमा छौँ। अहिले भर्खरै मात्रै 2.5 वर्षको एकजना बच्चालाई यो गाडीले किचिसकेपछि यति बेला यहाँको माहौल देख्न सक्नुहुन्छ।
गिदीहरू पनि सबै बाहिर निस्केको थियो।
टाउकोदेखि टाउको मेन टाउकै फर्स्टमै टाउको खिच्यो बडीमा भनौँ न।
पानी बोकेको गाडीले यहीँ नजिकैको बच्चालाई बाहिर घरकोबाट बाहिर निस्किने क्रममा चाहिँ गाडीले ठक्कर दिएर यहाँ दुर्घटना भएपछि
बच्चा किचेर ठ्याक्क ढलेको अवस्थामा चाहिँ म आइपुगेको थिएँ। यहाँनिर हामी तन्ना सन्ना यताउति ल्याएर छोपछाप पाऱ्यौँ होइन। एकदम एकदम दर्दनाक घटना घट्यो आज।
टायरले त्यहाँदेखिको सोर्दै यहाँसम्म ल्यायो कि यहाँसम्म सोर्दै ल्यायो सबै।
यहाँसम्म सर्दै ल्याएको
परिवारहरू निकै आक्रोशित हुनुहुन्छ र यही ठाउँमा हो 2.5 वर्षको बच्चालाई गाडीले किचेर चाहिँ डेथ भएको छ। यो गेटबाट बाहिर आउँदै गर्दाखेरि बाहिर स्पिडमा आएको गाडीले किचेर डेथ भइसकेपछि यहाँको माहौल हामीले देखाइरहेका छौँ। यहाँको स्थानीयसँग र प्रत्यक्षदर्शीसँग पनि यो घटना कसरी भयो हामी पुरा जानकारी भिडियोमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
वडा नम्बर 7 यो गोपालचोक भन्ने ठाउँ रहेछ। आज दिउँसो करिब 3 बजे हामीले जानकारी पायौँ भनेपछि सम्भवतः 2:30देखि 3को बिचमा आउनुपर्छ। एउटा पानी बोकेको गाडीले यहीँ नजिकैको बच्चालाई बाहिर घरकोबाट बाहिर निस्किने क्रममा चाहिँ गाडीले ठक्कर दिएर यहाँ दुर्घटना भएपछि हामीले बच्चालाई चाहिँ अहिले पाटन हस्पिटल पठाइसकेका छौँ र थप अनुसन्धानको लागि चालक हाम्रो नियन्त्रणमा छ र सम्बन्धित पीडित पक्षहरू थप कानुनी प्रोसेसको लागि उहाँहरू अहिले प्रहरी वृत्त सातडोबाट जानुभएको छ र त्यहाँको कानुनी प्रक्रिया सुरुवात भएर त्यहाँ गरिसकेपछि हामी थप प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तो पीडितको माग चाहिँ के के छ सर अहिले?
अहिले त्यो माग भन्ने कुरो अहिले उस्तो छैन। अब उहाँहरूको अभियसली त्यही हो। अब के अरे चाहिँ जो दुर्घटना गरेको छ उसलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय हुनु पर्यो र उहाँहरूले उचित क्षतिपूर्ति पाउनु पर्यो भन्ने नै हो। अरू त्यस लिइसकेका छौँ, छैन।
जस्तो तपाईँहरूले अहिले ड्राइभरलाई पनि नियन्त्रणमा लिइसक्नु भएको छ है, उहाँले चाहिँ केही भन्नुभयो यो बिचमा?
अहिले हामीले सोध्न पाएको छैन। अहिले ड्राइभर चाहिँ हाम्रो नियन्त्रणमा हुनुहुन्छ।
जस्तो ड्राइभरको पनि लाइसेन्स नभएको भन्ने पनि सुन्नमा आयो।
त्यसमा अहिले मलाई जानकारी छैन, त्यो चाहिँ मेरो उहाँको इन्सपेक्टर साहबहरूले हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, त्यो अहिले मेरो नोटिसमा छैन।
हजुर, जस्तो यो घटना हेर्दै गर्दाखेरि चाहिँ यहाँको स्थानीयहरूलाई तपाईँले केही भन्नु छ सर?
अब यो नयाँ बस्ती रहेछ होइन। अब विभिन्न उसबाट आएर बस्नु भएको छ। अलिकता अब बाटो पिच भएको छ होइन। यहाँको मैले स्थानीय उसलाई नि भनेको छु, अलिकता कहीँ आवश्यकता छ भने यो टर्निङहरू ठाउँहरूमा त्यो ग्लासहरू हुन्छ होइन, ग्लासहरू राखिदिने। अनि यदि आवश्यक पर्छ भने ठाउँ ठाउँमा स्पिड ब्रेकरहरू राखिदिनु भयो भने दुर्घटना केही न्यूनीकरण हुन्छ र जुन तीव्र गतिका कारण हुने दुर्घटनालाई चाहिँ न्यून गराउनेले सहयोग पुर्याउँछ। तर दुर्घटना सधैँ एउटै कारणले मात्रै हुँदैन, कहिलेकाहीँ मेकानिकल कारण हुन्छ, कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि हुन्छ, कहिलेकाहीँ काबुभन्दा बाहिरको परिस्थिति गएर पनि हुन्छ, विभिन्न कारणले हुन्छ। र यदि ड्राइभरको चाहिँ ओभर स्पिडको कारणले यदि दुर्घटना हुन्छ भने त्यो चाहिँ हामीले त्यसलाई कम गराउन लागि स्थानीय तह, सडक विभाग लगायत सबै यहाँका टोल सुधार समिति सबै मिलेर उहाँहरूले थप यसमा चाहिँ पहल गर्नुभयो भने आगामी दिनमा यस्ता चाहिँ दुर्भाग्यपूर्ण घटनाहरूलाई हामी हुन उसबाट चाहिँ रोक्न सक्छौँ।
जस्तो सर सबको अवस्था चाहिँ कस्तो थियो?
हजुर, त्यो अहिले हामीले सबै यहाँ गरेनौँ।
सबको अवस्था?
सबको अवस्था चाहिँ अब हेर्दाखेरि टाउकोमा चोट भएको हुनाले अब टाउकोमा चोट भने चाहिँ अभियसली अलिक सिरियस हो र ऊ चाहिँ लगभग अब डेथ भइसकेको अवस्था हो बच्चाको चाहिँ। अनि अब हामीले थप उसको लागि चाहिँ अहिले पाटन हस्पिटल पठाइसकेका छौँ सबलाई।
जस्तो यहाँ दुःखद घटना घटेको छ होइन, हजुरको नामबाट जान्न चाहन्छु म।
हजुर हजुर, मेरो नाम चाहिँ नि रजन बस्नेत हो। यो चाँगाथली महानगरपालिका वडा नम्बर 7। हामी यहीँको पहिल्यैदेखिको बासिन्दा, सबै नयाँ नयाँ दाजुभाइहरू यहाँ बस्न आउनु भएको छ। अहिले पहिला त पुरानो बस्ती थियो, अहिले चाहिँ एकदम बाक्लो भएको छ अहिले बस्ती चाहिँ नि। अब आज जुन यो देखिहाल्नुभयो हजुरहरूले, एकदमै मार्मिक घटना, एउटा सानो भर्खरै जन्मिएको बच्चा, अब 2 साढे 2 वर्ष भयो होला, बिचरा राम्रोसँग संसार देख्न पाएको छैन उसले। तर आज उसको आफ्नै फ्यामिलीको अगाडि, यो घर अगाडि नै, उसको घरै हो है, फेरि यो घरै हो।
यो होइन पछाडि
भर्खरै अहिले उताबाट यो पानीको गाडी टर्निङमा अलि स्पिडमा आएको कारणले यो गेटबाट बाहिर निस्किँदाखेरि ठ्याक्कै यो टायरले त्यहाँदेखिको सोर्दै यहाँसम्म ल्यायो कि यहाँसम्म सोर्दै ल्यायो।
यहाँसम्म सर्दै ल्याएको
सबै गिदीहरू पनि सबै बाहिर निस्केको थियो, त्यो हामीले अहिले भर्खरै यहाँबाट हटायौँ। अनि हामीले यो पुलिस प्रशासनदेखिको सबै जाउलाखेल सातबाट लु हाम्रो
भर्खर तपाईँ प्रहरी कार्यालयमा पनि जानुभएको छ, के चाहिँ कुरा भयो त्यहाँ खास यो घटनाको विषयलाई लिएर?
यस्तो छ। अब जब यो मुचुल्का उठाइयो, अब यहाँ लास उठाउन नदिने कुरा थियो, अब त्यो गरेर पनि फाइदा केही पनि छैन होइन। त्यसपछि अब हामीले चाहिँ नि लास पहिला उठायौँ, मुचुल्का उठायौँ, अनि हामीलाई चाहिँ नि अब यो गाडीको साउ अनि गाडीको ड्राइभरले चाहिँ अलरेडी पक्राउ गरिसकेको छ। साउजीलाई बोलायौँ भर्खरै, तर असली साउजी ऊ पनि होइन, ऊ चाहिँ एउटा चाहिँ बिचको एउटा पात्र मात्रै रहेछ। उसले चाहिँ ब्याङ्कमा आफैले लोन तिर्ने, तर गाडी चाहिँ कम्पनीको नाममा oceans drinking water Mahendra Yadav भन्नेको नाममा रहेछ गाडी चाहिँ नि। अनि साउ चाहिँ अहिले सम्पर्कमा आउन सकेको छैन। अहिले ड्राइभरलाई र बिचको मान्छे जुन यो गाडीको सम्हाल्ने उसलाई समातेर अहिले प्रहरी कार्यालयमा अहिले भर्खरै राखेको छ। थप अनुसन्धानको लागि उता सातदोबाटोमा लिएर गएको छ। त्यही हो।
प्रहरी प्रशासनको तर्फबाट के छ यो घटनाको विषयलाई लिएर?
अब प्रहरी प्रशासन त अब यहाँ जब यो स्पट डेथ भएपछि सबैजना आउनुभयो, आइसकेपछि उहाँहरूले गर्ने आफ्नो कर्तव्य त गर्नु भएको छ। अब प्रहरी प्रशासनले पनि सत्य तथ्य के हो सबै बुझेर असली यो गाडीको साउ र ड्राइभरलाई यो बच्चाको एउटा राम्रो चाहिँ उहाँको अर्को पनि अब मम्मीको फेरि प्रेग्नेन्ट हुनुहुन्छ उहाँ बच्चा, फेरि पनि अब जन्मिँदै हुनुहुन्छ।
फेरि प्रेग्नेन्ट बच्चा जन्मिने क्रम थियो अरे
अब उहाँ यस्तो बेलामा कस्तो भयो होला तपाईँ आफै सोच्नुहोस् न होइन। त्यही भएर अब प्रहरी प्रशासनले चाहिँ राम्रोसँग यो ड्राइभरलाई र यो जुन घटना गर्ने साउजीलाई कानुनको दायरामा लिएर आएर क्षतिपूर्ति सहितको माग अब उपलब्ध गराइदिनु पर्यो। एउटा न्याय के हो भनेर दिलाइदिनु पर्यो आमा बाउलाई।
जस्तो यो गाडी मैले सुनेसम्म चाहिँ नयाँ चालक थियो अरे भन्ने सुनेको, कतिको सत्य हो यो खास?
गाडी नयाँ चालक हो, भर्खर 2 महिना भएर राखेको अरे, तर इभन त्यो यो गाडीको जुन बिचको मिडियमको मान्छेलाई उसको नाम पनि राम्रोसँग थाहा छैन। नाम सन्तोष, ड्राइभरको नाम सन्तोष, तर उसको असली थर ठेगाना आएको छैन अहिलेसम्म पनि।
यता बाहिर हल्ला चले अनुसार चाहिँ उहाँको लाइसेन्स पनि थिएन अरे भन्ने कुरा सुनियो कता कता यता भिडभाडमा।
तत्काल उसँग चाहिँ तत्काल लाईसेन्स छैन अरे, तर लाईसेन्स छ भन्ने कुरा आएको छ। अब बिचमा फेरि अन्तबाट बनाएर ल्यायो भने छुट्टै कुरा हो, नभए यसको थप अनुसन्धानको लागि चाहिँ अहिले भर्खरै सातदोबाटो प्रहरी चौकीमा हाम्रो सुभाष केसी सरको तर्फबाट जानुभएको छ। हाम्रो डिएसपी साहब पनि आउनुभएको छ, हाम्रो चित्रबहादुर सर भन्ने, उहाँले पनि राम्रो सहयोग गर्नुभएको छ हामीलाई।
यो गाडीको स्पिड चाहिँ कस्तो थियो? एकदमै डरलाग्दो स्पिड थियो कस्तो?
गाडीको स्पिड यस्तो छ हजुर, अब यो चाङ्गाथली भनेको तपाईँको धेरै वर्षपछि अहिले विकास भएको होइन, अहिले विकास भयो। हालसालै पिच बाटो गरेको भनेको माथि यो चौतारादेखिको यहाँसम्म पिच बाटो भएको छ। बाटो राम्रो भयो तर बाटो व्यवस्थित भएन कि। अब म पनि हाम्रो यो ओडाको हाम्रो ओडा सदस्य ओडा अध्यक्षलाई म एउटा कुरा के भन्न चाहन्छु भने बाटो राम्रो बनाइसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने, यो ढलहरू, यो साइडको लेन, यो पानी जाने बाटो कसरी बनाउनुपर्छ, त्यो आइडियामा कसरी जाने र बिचमा कसरी चाहिँ यो स्पिड ब्रेकरहरू हाल्ने, त्यो पनि त सोच्नु पऱ्यो नि त उहाँहरूले।
हो, यो स्पिडलाई चाहिँ रोक्नको लागि त्यो कतिपयले भनेका छन्।
रोक्नको लागि स्पिड ब्रेकर चाहिँ तत्काल गर्नुपर्ने छ। यो सबैको माग यही छ। अब हामी युवा अब यो माहौल देखेपछि कसको रगत तात्दैन र होइन। अब कुनै बेला हुल्दङ्गा हुन्छ, तर उहाँहरूले सोच्नुपर्छ नि त यसमा चाहिँ स्पिड ब्रेकर यति मिटर डिस्टेन्समा यसरी राख्नुपर्छ। यसले गर्दाखेरि पनि त कमसेकम यो गाडीको टायरको बा बढ्दाखेरि गाडी रोकिन्थ्यो नि त, स्पिड बिस्तारै आउँथ्यो, आज यो घटना हुन्थेन। म अब हाम्रो वडा कार्यालयका प्रतिनिधिहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने कुनै पनि काम गर्दाखेरि राम्रोसँग सोच्ने। यहाँ त अहिले पिच गऱ्यो, फेरि भत्कायो, फेरि ढलान गऱ्यो, फेरि पिच गऱ्यो गर्छन् कि डबल टेपर यो बजेटहरू पनि एकदमै मिसयुज भएको छ। यो कुरा पनि उहाँले ध्यान आकर्षण गर्नु पर्यो। र हामीले आवाज उठाउँदाखेरि यो बिचका मान्छेहरू चाहिँ झगडा खेल्ने हिसाबले हाम्रो कमेन्टमा पनि आएको मैले देखेको छु होइन। म सम्झाउँछु उहाँहरूलाई, तपाईँहरू पार्टीगतमा नजानुहोस्, एउटा दाजुभाइ छरछिमेकी विकासमा कसरी जानुपर्छ अगाडि आएर बसेर सल्लाह गर्नुहोस्, यो पार्टीगतमा आएर सल्लाह नगर्नुहोस् पनि भन्छु म।
कति बजेको घटना हो दाइ यो?
यो करिबन त्यही लगभग मलाई फोन आउँदाखेरि 2:30 भएको थियो।
2:30 भएको। तपाईँ यहाँ आउँदाखेरि कस्तो दृश्य देख्नुभयो?
यहाँको माहौल त हेर्नुहोस्, अब यहाँ सबै ब्लडै ब्लड थियो, यो टाउको केही पनि छैन। सायद त्यो हामी पनि आफै पनि एउटा गाडी पनि चलाएर हिँड्छौँ, गाडी चालक भएको हिसाबले गर्दाखेरि पनि यो गाडीको स्पिड चाहिँ एकदम बेसी नै थियो। गल्ती सरासर गाडीकै हो कि बच्चाले के दोष दिने र होइन। गाडी चाहिँ यो टर्निङमा चाहिँ स्पिडमा आउन नआउने थियो, स्पिडमा आइदियो कि ड्राइभरले, त्यही हो हजुर।
उहाँहरू चाहिँ पाहुना आउनु भएको अरे भन्ने पनि सुन्नमा आएको थियो, के हो?
अब पाहुना भन्दा पनि अब हामीले त एउटा मानवता हेर्ने हो। अब उहाँहरू बासिन्दा हुनुहुन्छ, हाम्रो गाउँको बासिन्दा हुनुहुन्छ, मानवताको हिसाबमा पनि हामी यहाँ आइयो। त्यो पाहुना भन्ने चाहिँ कुरा थाहा छैन। जस हजुरबुवाले समाउँदाखेरि चाहिँ बच्चा त्यहाँबाट फुत्केर आउँदाखेरि गाडीमा सोरेर यहाँसम्म आइपुग्यो।
2.5 वर्षको बालक होइन त?
2.5 वर्षको बालक
उहाँहरूको परिवारको हालत त अहिले यति बेला त होइन।
एकदमै नाजुक छ। अब उहाँहरूले पनि अब म के भन्न चाहन्छु भने पशुपतिनाथले उहाँहरूले पनि धैर्य धारणको शक्ति दिउन् है, उहाँहरूको राम्रो होस्। अब यो कुरालाई अब फेरि समेटेर कुनै एउटा नयाँ जिन्दगी अब जिउने एउटा चाहिँ स्मरण शक्ति बढोस् भन्ने यही भन्न चाहन्छु म अब।
हुन्छ।
हस्, thank you.
यहाँ म लगायत अरू एक दुईजना पनि हुनुहुन्थ्यो। यो पसल पनि यहाँ बन्द थियो।
म यता बालकोटबाट बाइकमा यसरी आउँदै थिएँ, त्यो बेलामा यो गाडी एकदम ओभर स्पिडमा थियो। यो ट्रक फेरि हामीले पटक पटक याद गरेर आयो, भर्खर यङ मान्छे, अब सुन्नमा आएको लाइसेन्स पनि नभएको होइन, यो एकदम ओभर स्पिडमा थियो र जहिले पनि उसले ओभर स्पिडै चलाउने हो यो। र आज चाहिँ यहाँनिर एकदम व्यापक स्पिडमा आइरहेको थियो। त्यो बेलामा उता एउटा बच्चा किचेर ठ्याक्क ढलेको अवस्थामा चाहिँ म आइपुगेको थिएँ। यहाँनिर हामी तन्ना सन्ना यताउति ल्याएर छोपछाप पाऱ्यौँ होइन, एकदम एकदम दर्दनाक घटना घट्यो आज।
कस्तो थियो लासको अवस्था?
यस्तो घटना
लासको अवस्था अब टाउकोदेखि टाउको मेन टाउकै फर्स्टमै टाउको खिच्यो बडीमा भनौँ न हो, देखिरहनु पर्छ यहाँ खेलिरहने बच्चा, हजुर हो छोरा मान्छे।
2.5 वर्षको बच्चा तपाईँहरूले पनि देखिरहेको छ है, छोरा, उहाँको परिवारको हालत त अहिले
एकदम एकदम व्यापक दर्दनाक स्थिति छ, एकदम दुःखद स्थिति हो है आजको। अब यसमा चाहिँ मेन कुरा यो सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने यहाँ बाटो पिच गरिसकेपछि जुन अनुगमन हुन्छ नि, सरकारले अनुगमन गर्छ। हाम्रो मेयर हरिगोविन्द श्रेष्ठ, उपमेयर लक्ष्मी महर्जन चट्ट गाडी चढेर चिल्लो गाडीमा यहाँ आउनुहुन्छ कि बेला बेला होइन, नम्बर प्लेट भएको गाडी सेतो आउनुहुन्छ। सबभन्दा ठुलो लापरवाही म उहाँको पनि देख्छु, कसले के तरिकाले बोल्नुभयो थाहा छैन। अनुगमन गर्न आउँदाखेरि एउटा उपमेयरले अनुगमन गरिसकेपछि यत्रो चिल्लो बाटो बढ्यो, यहाँ स्पिड गाडीहरू हिँड्छ भनेपछि यहाँ स्पिड ब्रेक हुन जरुरी थियो कि थिएन? त्यो उपमेयरले हेर्ने हो नि त, उपमेयरको डिपार्ट पर्छ कि अरे अनुगमन गर्ने अन्तिममा सबै चिज, त्यसपछि मात्रै बजेटिङमा जान्छ के के हुन्छ होइन। उपमेयरले पनि के पनि नहेरे अवस्था। यो यस्तो पोइन्ट हो यहाँ पटक पटक आज एउटा बालकको मृत्यु भयो, मृत्यु भएको पहिलोचोटि हो। यो साधारण एक्सिडेन्ट, यताबाट आएको गाडीले यताबाट ठोक्ने, कसको के फुट्ने, ड्याङडुङ लागिरहने सबैलाई थाहा छ हो कि होइन? सबैलाई थाहा छ नि यो कुरा, यहाँ बसी सबैलाई यहाँ भइरहेको चिज हो। र त्यो हुँदा पनि अब वडाध्यक्ष घर यहीँ हो, हाम्रो अङ्कल ठुलो होइन, वडाध्यक्ष घर यहीँ हो, वडाध्यक्ष घरकै अगाडि हो यो घटना भएको होइन। उहाँहरूले पनि अब याद नगर्नु भएको यहाँ स्पिड ब्रेकर एउटा जरुरी थियो भनेर। यहाँ त एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, तिन ठाउँमा चाहिन्थ्यो नि त, तिन ठाउँमा स्पिड ब्रेकर हुनु पऱ्यो, ऊ त्यो कर्नरमा हुनु पऱ्यो, यस्तो स्ट्रेट बाटो छ। र अर्को कुरा चाहिँ यहाँ फेरि यति लापरवाही यहाँनिर फेरि कि बच्चाहरू पनि यहाँ खेल्दिने, क्रिकेट स्टेडियम जस्तो क्रिकेट खेल्दिने यहाँ। बच्चाहरूको लागि छुट्टै एउटा खेल्ने ठाउँ व्यवस्थापन भए भए पनि आज यो घटना हुन्थेन होला। म आफै पनि यो ठाउँमा पटक पटक आउँदा मैले धेरैचोटि यहाँ बच्चाहरूलाई पनि गाली गरेर बल नै ल्याएर लुकाइदिएको छु मैले कतिचोटि, यति म नखेल्ने यो गाडीहरू स्पिड आएको देखेर होइन। एकदम दुःखद घटना हो। यसलाई नगरपालिका वडा कार्यालय यसले के गर्ने हो, यो सक्दो एकदम चाँडोभन्दा चाँडो यो चाहिँ व्यवस्थापन गर्नुपर्छ भविष्यमा यस्तो घटना।
अहिले त्यो ड्राइभरको चाहिँ के थियो भनाइ जब उहाँ?
ड्राइभर त हामीले यादै गरेनौँ, हामी त पुरै होस गुमाएको अवस्थामा भयौँ। यहाँ को को थियो भन्ने नै याद भएन। म त्यहाँबाट यहाँ एकछिन रोकेँ, फर्केर गएर कोही पनि मान्छे नै थिएन यहाँ। अनि हामी सबैजना बोलाएर यताउति गरेर एकछिनपछि जम्मा भइसकेपछि प्रहरीहरू पनि आइपुग्नु भयो। त्यसपछि यहाँ अगाडि बढ्यो सबै चिज, मुचुल्काहरू उठाउने।
ड्राइभर भाग्दाखेरि तपाईँ हुनुहुन्थेन यहाँ?
अनि म ठ्याक्कै आइपुगेको थिएँ, म बच्चा ठ्याक्कै किचिसकेपछि, ठ्याक्कै किचेपछि ठ्याक्कै आइपुगेर तन्नाले हामी छोप्दै गर्दा म आइपुगेँ
जस हजुर यहाँ आइपुग्दा चाहिँ ड्राइभर थिएन नै।
नै थिएन, प्रहरीले लगिसक्यो भन्ने पछि हामी जानकारी पायौँ। र ड्राइभर को भन्ने पनि यहाँ हुलजम्मा भइसकेपछि को ड्राइभर को ड्राइभर भन्ने भयो, त्यस्तो अवस्था भयो।
भनेपछि यहाँ चाहिँ पहिलो पटक यस्तो भयानक दुर्घटना
हो पहिलोपटक हो यो दुर्घटनाको सङ्केत चाहिँ हामीले पहिलेदेखि पाएको हो। र यसमा चाहिँ नि वडाध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर कसैले पनि ध्यान नदिए। यहाँ स्पिड ब्रेकर एउटा हुनुपर्थ्यो, जस्तो यहाँ पसल भयो नि त, यहाँ बच्चाहरू फुत्त बाटो क्रस गर्ने, यताबाट आएको केही पनि थाहा नै नहुने अवस्था हुन्थ्यो मान्छेहरूलाई। यो तपाईँले अहिले जुन टर्निङ देखिरहनु भएको छ नि, सबैभन्दा डेन्जर यहाँ हो। यहाँ बच्चाहरू किनभने स्कुल टाइममा यहाँ म्याक्सिमम् बच्चा बस्छ, सबैको बच्चा बस्छ नि यहाँ स्कुल टाइममा होइन। बच्चाहरू यता दौडिरहेको हुन्छ, यता दौडिरहेको हुन्छ हो। र यो बाटोबाट स्पिड गाडी आएपछि त्यो बच्चालाई त थाहा हुँदैन नि, बच्चाहरू त अबोध हुन्छ, उसले हेर्दैन कतिचोटि होइन। यहाँ एउटा स्पिड ब्रेकर भइदियो उताबाट गाडी स्लो आउँथ्यो नि त, एकदम स्पिड हानेर आएको छ। यहीँ कतिचोटि हामीले सचेत गराएको छौँ कतिचोटि। यो चाहिँ नि सरकारी निकायले पनि ध्यान नदिया हो। र यो बाटो बनिसकेपछि जसले अनुगमन गर्नु पर्थ्यो, सही मान्छेले अनुगमन गरे भए यो दुर्दशा आज हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब त्यो सोध्नु पऱ्यो नि त, बजेट पास गर्नलाई मात्र अनुगमन गर्ने होइन नि त, बाटो चिल्लो बनाएर मात्रै हुँदैन, त्यो बाटोमा के के चिज पुगेको छैन त्यो हेर्नु पऱ्यो नि त, इन्जिनियरहरू ल्याउनु पऱ्यो, सबैलाई समाजलाई वरिपरि मान्छेहरू बोलाएर सोध्नु पऱ्यो नि त होइन। स्पिड ब्रेकर आज एउटा सानो स्पिड ब्रेकर एउटा
स्वागत छ, नमस्कार।
हजुर धन्यवाद सर, धन्यवाद।
आज के गर्नुभयो? दिउँसो तपाईँले ब्लडहरू पखालेको भन्ने हामीले सुन्यौँ, कस्तो के हो?
होइन, अब रोजनले भनिहाल्यो होइन, ऊ एउटा सामाजिक र
अलिकति लाउड बोलिदिनु है।
व्यवहारिक मान्छे पनि हो। हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 7 को उसले जे जति भन्यो असाध्यै सान्दर्भिक, समय सान्दर्भिक कुराहरू गरेको छ। अब यो आजको घटनाको हिसाबमा चाहिँ नि मभन्दा अगाडि नै ऊ आइसकेको थियो। म नामनगर अफिसमा थिएँ, अनि एउटा रोशन भाइले फोन गर्यो, अनि यिनीहरू यहीँ रहेछन्, अनि गाडीले यसरी एक्सिडेन्ट भयो भनेपछि अब मेरो पनि सानो बच्चा छ, त्यो 1.5-2 वर्षको, भनौँ न के अरे 2 वर्ष पुग्न लागेको बच्चा छ, यही बाटोमा खेल्ने हो, यही बाटोमा हामी हिँड्ने हो। उसले गाडी, उसको आफ्नो गाडी पनि प्राइभेट गाडी, यही बाटोमा लाँदाखेरि पनि कति शान्तसँग बिहान बेलुका लिएर हिँड्छ। अब भनेपछि हामीलाई त डरमर्दो भयो क्या। अनि घरै अगाडि आफ्नै चोकमा हामी नै हिँड्ने बाटोमा चाहिँ यसरी दुर्घटना भएको रहेछ। अब दुर्घटना हेर्दाखेरि चाहिँ विभत्सै थियो, मैले त हेर्न सकिनँ। अब लासकै काम गरेर कुहिया लासमा किरा परेका लासहरू पनि हेरिरह देखिरह, तर त्यो चाहिँ त्यो सडकमै गिदी चाहिँ नि त्यो टाँसिएको थियो क्या, त्यो सुत्दैन
यो सिचुएसन हेर्दाखेरि मान्छे 5 दिनसम्म पनि सुत्दैन, त्यस्तो छ।
है।
है, त्यस्तो खालको चाहिँ अवस्था, डर
त्यति डरलाग्दो।
डरलाग्दो, एकदम डरलाग्दो।
लाग्यो। त्यो टाउकामै परेछ र एकदम त्यो कचक्कै बनाएको थियो। त्यो पछिबाट हाम्रो डे साहबहरूले अरू प्रहरी साहबहरूले यहीँको पानी निकालेर त्यो पानीले पखाल्दाखेरि पनि त्यो टाँसिएको चाहिँ नि त्यो गिदी त्यो उसको भित्रको चाहिँ त्यो मासुहरू चाहिँ गएन क्या, त्यसलाई अर्को कपडाले धुनु पऱ्यो, सोरेर उ गर्नु पऱ्यो होइन। अब त्यो अवस्था हेर्दाखेरि चाहिँ नि अघि न रजनले जे भन्यो, गाडीको स्पिड हुन्छ नि त, एकदम लोड गाडी भयो, अनि त्यसपछि गाडीको स्पिड। अब अहिलेका ड्राइभरहरूले भन्यो नि त, अब गाडी साहबहरूले पनि अब अलिकति कम पैसा लिन्छ अरे, भत्ता कम लिन्छ अरे भन्ने बित्तिकै गाडी छोडिदिने चलन छ होइन। अब आफ्नो कम्पनीमा काम गर्न आएको मेरो गाडी चाहिँ भनौँ मेरो कम्पनीमा काम गर्ने ड्राइभर छ भनेर भनेपछि उसको लाइसेन्स कति पुरानो छ, लाइसेन्स छ कि छैन, सबै चिज गरेर उसलाई सिकाएर पठाउनु पर्ने, किनकि यो एउटा मेन बाटो भन्दा नि भित्री बाटो हो नि त हाम्रो, भर्खर विकास भएको भन्यो उसले, भर्खर विकास भएको छ, पिच यहाँ बनाएको छ, यहाँ त जसलाई पनि मजासँग चाहिँ बाइक अथवा गाडीहरू कुदाउनलाई चाहिँ एउटा ऊ पनि हुन्छ।
इन्क्वायरी हुनुपर्छ।
त्यसले किचिदिँदाखेरि बाहिर निस्किन लागेको बाउ र बिचरा हजुरबाउसँग बाहिर निस्किन लागेको र बच्चालाई चाहिँ नि त्यो त्यसरी तानेर गर्दाखेरि अब परिवारलाई परेको दुःख त हामीले अन्दाज मात्रै गर्ने हो, फर्केर आउँदैन। बिचरा परिवारमा धेरै पीडा छ, अघिसम्म रोइरहनु भएको थियो। बुढी हजुरबा र एउटा बुढी हजुरआमा हुनुहुन्छ, बुवा असाध्यै सोझो शालीन हो होइन, एउटा परिवार। तर त्यो गिदी त्यो बच्चाको चाहिँ मासु भएर गिदी रगत पखाल्दाखेरि चाहिँ नि कस्तो क्रूर, कस्तो क्रूर क्या त्यो चाहिँ नि, गाडीले कसरी चाहिँ नि त्यो किन त्यसरी चलाउँछ भन्ने खालको कुराहरू हो।
त्यो देख्दाखेरि नै गाह्रो छ, एकदमै गाह्रो।
अब दुःख लाग्यो। अब मैले अघि रजनले भन्यो, भाइले भन्यो र सबै त्यही कुरा हो। प्रहरी प्रशासन, प्रहरी सङ्गठनलाई धेरै धेरै धन्यवाद। जावलाखेल, सातदोबाटो, लुबु र इमाडोलदेखि आउनु भएको छ प्रहरीहरू, किनकि यस्तो घटनामा संयमित हुनुपर्छ। फेरि अब गाडी तोडफोड होला, आगो लाग्ला, मान्छेको हात भनौँ हातापाई होला भनेर। तर चाँगाथली वडा नम्बर 7 का हामी स्थानीय जति पनि छौँ यस्तो कुरामा चाहिँ असाध्यै सजग छौँ पहिल्यैदेखि होइन। ऊ भयो, हामी भयौँ, हाम्रो रोशन भाइहरू भयो, विकास भाइहरू भयो, हामी जति पनि छौँ होइन। झैझगडा चाहिँ अन्तबाट आएका मान्छेले झगडा गर्न थाल्यो भने हामी छुट्याउँछौँ, बरु झगडा हुन दिँदैनौँ। जे हुनु एउटा भइसकेको छ, तर त्यो चाहिँ यस्तो होला भनेर चाहिँ प्रहरी प्रशासनले, स्थानीय निकायहरूले पनि यहाँ एउटा भनौँ शान्ति सुरक्षाको वातावरण चाहिँ गरिदिनु भयो। गाडी यही छ, यही गाडी हो होइन। र म चाहिँ त्यहाँ अघि चौकी जानु पाइनँ, उसैले भित्र गएर गाडी साहब पनि त्यहाँ आएको छ र गाडी चालकलाई पनि तिनलाई राखेको छ भनेपछि उनीहरू गए, उसको आफ्नै गाडीमा गयो। र त्यहाँ चाहिँ जे भइरहेछ अब त्यही हो। अब चाहिँ अब पीडित पक्षले न्याय भन्दाखेरि पनि परिवारको क्षति जसरी भएको छ त्यो क्षति त फर्किने कुरा भएन, बच्चा नै गएको छ। अब चाहिँ नि यो चिजले पनि अरूलाई पनि सन्देश पुगोस् भन्ने चाहिँ चाहना क्या, किनकि यहाँ अघि नै उसले भन्यो नि जसरी यहाँ चाहिँ अब स्पिड ब्रेकरहरू छैन होइन, अनि फेरि भत्काउँदा यो त 3-4 फेरि भत्किसक्यो, 3-4 फेरि बन्या हो यो, कहिले के भनिदिएछ, कहिले ढल भनिदिएछ होइन।
यो टाइपको घटना तपाईँको छरछिमेकमा आजभन्दा पहिला कहिले घटेको थियो? पहिला पहिला
यहाँ त थिएन होला, यो भेगमा चाहिँ छैन।
त्यस्तो त्यति साह्रो छैन। स्मल स्मल त पर्थ्यो पहिला सानो बाइक एक्सिडेन्टहरू त पर्छ।
सानो सानो एक्सिडेन्ट। अस्ति मात्रै मेरो आफ्नै काकी, हाम्रो हर्काको श्रीमती साबु काकी तल चाहिँ नि बाइकले राति 7-8 बजीतिर छोइदिँदाखेरि चाहिँ अहिले उहाँ चाहिँ नि अब केसमा हुनुहुन्छ। त्यो पनि बाइकै एक्सिडेन्ट थियो, एउटा बानेश्वरतिरको भाइ रहेछ। त्यो पनि अब के अरे लुबु प्रहरीहरूले उसलाई नियन्त्रणमा राखेर, बाइकलाई नियन्त्रणमा राखेर अनि बिरामीलाई अस्पताल पठाएर त्यो हामी पनि गयौँ। पछिबाट चाहिँ भनौँ न टाउको अपरेसन हुँदैछ, त्यो त सानातिना घटना त भइरहन्छ। तर यसरी
तर आजको यो जुन घटना भएको छ नि, यो हाम्रो बाटो एकदमै विकसित भयो त अहिले, यसलाई चाहिँ तर विकसित भए अनुसारको यसलाई चाहिँ कुन प्रब्लम पछि आउँछ भन्ने कुरा कसैले सोचेन नि राखेको भए यो हुन्थेन।
हो स्पिड ब्रेकर मात्रै दुई चारवटा राख्ने भए होइन, त्यो पनि हुन्थ्यो।
अब वडाको प्रतिनिधिहरूलाई हामीले यही सुझाव दिन्छौँ, अब उहाँहरूले मनन गर्नु पऱ्यो, सोच्नु पऱ्यो।
मनन होइन भन्दा पनि अब अलिकति गाउँमा चल्ता पुर्जा, म त कतातिर पशुपतितिर हुन्छु, को को कता हुन्छ, ऊ आफै पनि आफ्नो व्यापार छ, आफ्नो बिजनेस छ, उसको पनि काममा दौडिरहेको हुन्छ। तर बिहानदेखि बेलुकासम्म गाउँको अलिकति सशक्त रूपले आवाज उठाउने हाम्रो भाइ हो त अलि यहीँ हुनुहुन्छ होइन रोशन। अब उसले पनि अब बोली अलिक ठुलो छ, अलिकति एक्टिभ मान्छे, मनमा पाप नभए मान्छे देखाएको कुरो अन्य मात्रै भएको प्याच्च भन्छ। अब भन्दाखेरि पनि राजनीतिक हिसाबले चाहिँ हामीसँग झगडा गर्न आयो, अथवा फेसबुकमा पनि त्यहाँ विभिन्न कमेन्टहरू आएर देखिन्छ होइन, बाटो भएन, बत्ती भएन, बिजुली भएन, पानी भएन, यसमा यसरी गरौँ न भन्दाखेरि चाहिँ नि राजनीतिक चाहिँ एउटा प्रतिशोधको हिसाबले कुरा गरिदिन्छन्। तर हामीले अथवा उसले अथवा चाहिँ एउटा युवाले उठाइरहेको आवाज सत्य हुन्छ क्या, किनकि एउटा स्पिड ब्रेकर राखौँ, ढल अलिक चाँडै गरौँ होइन, बाटोलाई अलिकति के अरे फराकिलो बनाउँ। हाम्रो चाहिँ भनौँ न वडामा बजेट छ, जनशक्ति छ, घर घरबाट चाहिँ नि बरु चाहिँ जनसर्वधान लिएर आएर पनि हामी तयार छौँ, हामी युवा तयार छौँ भनेर भन्ने बनाए चाहिँ हामी युवा र उहाँहरूको पनि हो। अब यसमा चाहिँ सम्बन्धित निकायले ध्यान दियो भनेदेखि होइन, टोल सुधार समिति छ, युवाहरू छन्, यहाँ युवा समितिहरू छ, त्यस्तो भयो राम्रोसँग गर्न सक्यो भनेदेखि चाहिँ यो भेगमा साँच्चीकै यो यस्ता खालका सवारी दुर्घटनाहरू चाहिँ हुनु थिएनन्।
आजले चाहिँ नि आजको दुर्घटनाले यो सचेत त बनायो, तर एउटा परिवारमा असाध्यै ठुलो क्षति भएको छ होइन। सजग त होलान् अब भोलिको दिनमा, तर भोलिको दिनमा उहाँ जस्ता युवाहरू अथवा हामी जस्ता अरू धेरैजना युवाहरू छन्, उहाँहरूको युवाहरूको कुरा पनि समेट्दै गयो भनेदेखि नि यिनीहरूले भनेको कुरा नि त हो नि है, यसो गरौँ भनेर समेट्न थाल्यो हाम्रो के अरे नगरले वडाले भनेदेखि यस्ता खालका चोरी, सडक दुर्घटना, यस्ता खालका चाहिँ
जस्तो आज जो रिटर्न हुनुभएको छ उहाँको परिवार
सहीलाई सही, गलतलाई गलत भन्न सक्नु पऱ्यो, त्यही हो हाम्रो धारणा, त्यही हो।
घटनाहरू हुँदैनन् क्या।
मृतकको आफन्तजनलाई के भन्न चाहनुहुन्छ यतिखेर विनय सर?
त्यति हो नि। बिचरा आफन्तहरू माथि बसिरहनु भएको छ, देखिरहनु भएको छ होइन।
रोइरहनु भएको छ।
अब उहाँलाई हार्दिक समवेदना। अब उहाँलाई परेको दुःख हामीले अन्दाज मात्रै गर्ने हो, मैले भनिहालेँ होइन र, के गर्ने यस्तो भएछ मात्रै भन्ने हो। यही हामीले चिया खाने पसलमा पनि बिहानै आएर त्यो चक्लेट पापा भन्ने बिचरा एकदम एक्टिभ फरासिलो मान्छे, अब त्यो भएको छ हाम्रो आँखा अगाडि देखाए। अब मान्छे आज त्यसरी मृत्यु हुँदाखेरि लास उठाएर गाडीमा हालेर पठाउँदाखेरि उसलाई हामीले गर्दाखेरि दुःख चाहिँ दुःख लाग्यो, गाह्रो भएको छ।
एकदम गाह्रो।
अब परिवारलाई झन् त्योभन्दा कतिौँ गुणा चाहिँ पीडा छ होइन। त्यो उहाँलाई अब हार्दिक समवेदना। अब त्योभन्दा बढी त अब हामीले के नै भन्ने हो र होइन, त्यही हो
हस् हस्।
बस।